मानव तस्करीका पनि तपाईँहरूलाई आरोप प्रत्यारोप चाहिँ आउँछन्।
यो सरले लाउनु भएको कि बजारमा सुन्नुभएको?
मैले शब्द सेलेक्सनमा पहिला नै क्षमा मागेको छु होइन, दर्शकहरूसँग पनि तपाईँसँग पनि।
हजुर। हजुर।
अर्को शब्द छैन भने भनिदिनुहोस्।
यस्तो हो सर, त्यो मान्छेको बुझाइ अहिले व्यवसायमा हामी व्यवसायीहरूले पनि बुझाउन नसकेका होला कति कुरा। मानिसको बुझाइ के छ भने विदेश पठाउने भन्दा बित्तिकै सबै विदेश पठाउनेहरूलाई एउटै त्यो डोकामा राखिदिने जस्तो छ कि।
राखिरहेछ। हो।
त्यो मध्ये हामी शैक्षिक व्यवसायी भनेको अलि फरक। हामी भनेको के हो भने जो अलरेडी 11, 12 कक्षा, 12 कक्षा पास गरेर आउनुभएको हुन्छ, 12 कक्षा पढेर सकेको बच्चालाई मात्रै हामीले काउन्सिलिङ गरेर पठाउँछौँ। हामीले पठाउने ठाउँमा त पढेको मान्छेलाई पठाउँछौँ भनेपछि अब तपाईँ आफै भन्नुहोस् हामी कसरी तस्कर भयो त? पक्कै पनि हामीसँग त पढेको मान्छे आउनुहुन्छ नि त। अनि पढेको मान्छेहरूले त पक्कै उहाँहरूले पनि त मैले भनेर ल तपाईँ यहाँ जानुहोस् भनेर मान्नुहोस्, तपाईँ मसँग काउन्सिलिङ गर्न आउनुभयो, तपाईँले ल म कहाँ जाने हो तपाईँलाई जहाँ मन लाग्यो त्यहीँ पठाइदिनुहोस् भनेर त आउनुहुन्न नि त।
हजुर।
तपाईँ के भन्नुहुन्छ, सर मेरो चाहिँ चोइस यो हो, म यो युनिभर्सिटी पढ्न चाहन्छु, मेरो ब्याचलर्समा अथवा प्लस टूमा सब्जेक्ट यो हो, मलाई त्यो अनुसारको मिल्ने अप्सनहरू के छ तपाईँकोमा भनेर आउनुहुन्छ नि त। अनि हामी तपाईँ नै त्यो भनेर आइसकेपछि अनि हामी तस्कर हुन्छौँ र सर? त्यसरी बोल्न मिल्छ र? यो अलिक बुझाइमा फरक हो कि?